नारायण गोपाल स्मृति प्रतिष्ठानको अक्षय कोषमा केही सहयोग होस् र आफ्नो परम्परा र संस्कृतिलाई पनि अगाडि लिएर जाउँ भन्ने हिसाबले हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ।
आहै संस्कृतिको आहै जगेर्ना गर्न, आहै संरक्षण गर्न, आहै दाजु र भाइ आहै मिलेर आयौँ, आहै संस्थाका लागि आहै सहयोग पनि, आहै माग्दैमा आयौँ, आहै चाडमा पनि आहै मनाउँदै आयौँ, आहै लोकतन्त्रमा आहै गणतन्त्रमा आहै यो देउसे टोली आहै देउसुरे भन्दै आहै भैलेनी गाउँदै। आजको दिनमा देउसुरे आयौँ यो कुरा बुझन हो। आहै भन भन दिदी हो, आहै स्वर मिलाई भन, आहै भट्याउनेको
कालो कात्तिक ए चिप्लो बाटो आउँदा आउँदा यो बेला भयो ए रिसानी कोसानी ए माफै रहोस् ए गालीम परला ए लालीम परला ए भट्याउनेको ए सोरै ढाकी ए राम्ररी खेल ए भाइ हो मेरा ए बुइनी हो मेरा ए झाला ए ठुला घरको ए ठुलै झाला ए ठुलै झाला ए राम्ररी भन।
आहै त्यसको साथमा आहै हाम्रो परम्परा आहै संस्कृतिको आहै जगेर्ना गर्न आहै सम्वर्धन गर्न, आहै कोही भाइ पश्चिम आहै कोही भाइ पूर्व आहै कोही भाइ दक्षिण आहै कोही भाइ उत्तर आहै दिदी र बहिनी आहै लिएर आयौँ। आहै नारायण गोपाल, आहै स्मृति नै, आहै प्रतिष्ठानको, आहै यो देउसे टोली।
ल, यो देउसी भैलो कार्यक्रमलाई स्वागत छ र राम्रोसँग देउसी भैलो खेल्नु होला।
हजुर हजुर, हस्। आज देउसी भैलो नारायण गोपाल प्रतिष्ठानबाट तपाईँको घर आँगनमा आएको छ, केही शुभकामनाका सन्देश राखिदिनुहोस् न।
यो शुभ 2076 सालको यो देउसी भैलोलाई मङ्गलमय शुभकामना मेरो तर्फबाट म दिन चाहन्छु।
काफे मुनाल न्याउली भले मयुर, शोभायमान फुलबारी सुन हजुर। हे सुन्दर शान्त विशाल, पुर्खाले आर्जेको प्यारो नेपाल, नेपाल, नेपाल। वसन्तको बालुवा पाखा गाइनेको सारङ्गी मादलुको ताल, खहरेको सुसेली गण्डकीको छाल। गाइनेको सारङ्गी मादलुको ताल, खहरेको सुसेली गण्डकीको छाल। ए तमरै नदी सालाला, पुर्खाले आर्जेको प्यारो नेपाल, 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 नेपाल।
सर आउनु न, सर आउनु न।
आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाई भन।
त्यो लाइन भएन नि।
आहै स्वरैमा ढाकी।
यो नारायण गोपाल प्रतिष्ठानले देउसी भैलोलाई निरन्तरता दिएको छ। यसका उद्देश्य लक्ष्यहरूको बारेमा केही बताइदिनुहोस् न।
हामी प्रत्येक साल मङ्सिर 19 गते नारायण गोपाल श्रावण भएको दिन प्रत्येक साल त्यसलाई हामी भव्यताका साथ सम्पन्न गर्छौँ प्रत्येक वर्ष। र त्यसमा हामीले एउटा अक्षय कोषको स्थापना गरेका छौँ र त्यो अक्षय कोषमा पनि यो कार्यक्रमबाट केही सहयोग होस्, साथ होस् भन्ने हिसाबले र सँगसँगै हाम्रो परापूर्वकालदेखि आएको हाम्रो संस्कृतिलाई जगेर्ना गरौँ भन्ने हिसाबले हामी यो कार्यक्रम लिएर हिँडेका छौँ र आज हामी लगभग 3-4 घन्टा चाहिँ यो कार्यक्रम लिएर अगाडि बढ्नेछौँ।
साथै अहिले यो भिडियो हेर्ने सम्पूर्णलाई आफ्ना शुभकामनाका सन्देश पनि सुनाइदिनुहोस् न।
म नारायण गोपाल स्मृति प्रतिष्ठानको तर्फबाट सबै जिल्लावासीहरूलाई, सबै देशवासीहरूलाई, देश विदेशमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दै आफ्नो पर्व आफ्नो हैसियत अनुसार सबैले मनाउँ, खुसी रहौँ, यही कामना व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
आहै उपप्रमुखलाई, आहै यो देउसे टोली, आहै भूपेन्द्र दाईको, आहै यो आँगनबाट, आहै अनुरोध गर्छ, आहै चाँडोमा चाँडो, आहै त्यो बाटो बनोस्, आहै नेपाली जनता,
आएर त लाइन अलि आकर्षक होस् न, हुँदैन, हुँदैन, लाइन छैन, लाइनै छैन,
दाइ आउनु न, अगाडि आइदिनु न।
आहै बिर्तामोडवासी, आहै साह्रै धेरै, आहै मार्कामा छै, आहै मार्कामा छै, आहै मेयर
ल है, जोस आओस् है। नाच्नु पर्यो है, नाच्नु पर्यो, नाच्नु पर्यो है, नाच्नु पर्यो।
लाइन छैन, लाइन छैन, लाइन छैन भने त मैले।
साहबलाई, आहै यहीँबाट, आहै
तपाईँहरू यो अवस्था अनुसार अगाडि बढिदिनुहोस् न, अवस्था अनुसार निर्णय गर्नुहोस्।
आहै बाटो बनाउन,
त्यत्तिकै चल्छ, तपाईँ त्यत्तिकै
देउसुरे
आहै सजिलो पार्न।
मासु भेट्नुहोस्, अलि आउँछ।
देउसुरे।
विजयजी खानुभयो होला।
सम्पूर्ण नेपालीहरूमा शान्ति समृद्धिको कामना हामी गर्दछौँ। लक्ष्मीसँग लक्ष्मीले शान्ति समृद्धि प्रकट गरून् भन्ने कामना गर्दछौँ। विजयजी, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद। नाच्नु न सर, खै नाचेको है तेरिका।
देउसीमा खेल्न।
नारायण गोपाल प्रतिष्ठानले देउसी भैलोलाई निरन्तरता दिएको छ। यस अवसरमा आफ्ना यो देउसी भैलो सहित अहिले दर्शकहरूलाई आफ्ना शुभकामनाका सन्देश सुनाइदिनुहोस् न।
धन्यवाद। अब यो हाम्रो देशको अमूल्य निधि, हाम्रा अमूल्य संस्कृति परम्पराहरूलाई जगेर्ना गर्ने एउटा चाहिँ प्रयास पनि हो। नारायण गोपाल प्रतिष्ठान वास्तवमा कालजयी नेपालका चाहिँ गायक नारायण गोपालको स्मृतिमा स्थापित यस प्रतिष्ठानको एउटा महत्त्वपूर्ण उद्देश्य भनेको हाम्रा संस्कृति परम्परा र असल कुराहरूलाई चाहिँ निरन्तरता दिने पनि रहेको हुँदाखेरि यस अवसरमा हामी सबैले हाम्रा कला संस्कृतिहरूको जगेर्नामा हाम्रा यी चाडपर्वहरूलाई उपयोग गर्दै अघि बढौँ। र यस अवसरमा म सम्पूर्ण चाहिने महानुभावहरूलाई यहाँबाट शुभकामना पनि भन्न चाहन्छु।
हस्, धन्यवाद सर।
धन्यवाद।
सर एकछिन यता आइदिनु, यता आइदिनु न। आज नारायण गोपाल प्रतिष्ठान तपाईँको घर दैलोमा आएको छ, यो तिहारको रमझम पनि छ, केही शुभकामनाका सन्देश सुनाइदिनुहोस् न।
हजुर, यो नारायण गोपाल आफैमा हाम्रो राष्ट्रको सम्पत्ति हुन्। उनको नाममा जे जति कामहरू हुन्छन् ती सबै राष्ट्रकै निम्ति र भावी पुस्ताका निम्ति हुन्। त्यसैले गर्दा तिहारलाई पनि मनाउने र नारायण गोपालको सम्मान पनि गर्ने र भावी पुस्तालाई पनि राम्रो कीर्ति राख्नका लागि जुन किसिमको प्रेरणा हाम्रा साथीहरूले गर्नुभएको छ, यसको लागि म उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
कुरा जति भन न साँचिला कुरा। तिम्रै लागि चुरा धागो मायाको चिनो लिएर, मिठा मिठा कुरा जति भन न साँचिला कुरा। भेटरी झैँ मेघमाथि भेटौँला सामुमा, तिमीलाई भेट्न आउँदैछु फर्की रमाइलो गाउँमा। बिछोडको पिर नसकी खप्न तिहारको बेलामा, मनको कुरा बुझ्दैन कोही पहाडी पखमा।
नारायण गोपाल स्मृति प्रतिष्ठान भनेको एउटा लगभग लगभग आफ्नै खुट्टामा उभिन सक्ने परिस्थितिमा पुगेको छ र यो पुगेको अवस्थामा पनि हामीले हिजो गरेका विगतका कुराहरूलाई, संस्कार संस्कृतिलाई बोकेर अगाडि आउँ भनेर हामीले यो अहिलेको देउसी भैलो कार्यक्रम चाहिँ केही समय केही घरहरूमा सीमित राखेर निश्चित रूपमा यो एउटा संस्कारलाई कायम राखौँ, संस्कृतिलाई कायम राखौँ भन्ने हेतुले हामीले यो देउसी भैलो कार्यक्रम सञ्चालन गरेका छौँ।
तिमीले माया नगरे पनि सम्झन्छु दिनदिनै। तिमीले माया नगरे पनि सम्झन्छु छिनछिन। तिम्रै माया लाग्दछ साइली सम्झन्छु छिनछिन।
यसो हात हल्लाइदिनुहोस् न आमा। हो।
के माया गरेथ्यौ तिमीले साइली म जस्तो के माया गरेथ्यौ तिमीले साइली म जस्तो दादाको। मैले भातै र खाएँ तिम्रो के माया गरेथ्यौ तिमीले साइली म जस्तो दादाको।
यो साङ्गीतिक माहौलमा छौँ। आदरणीय सर गुरुभक्त नेउपाने सरको घरमा हामी देउसी खेलिरहेका छौँ र स्वर सम्राटको सम्झनामा एउटा गीत, जुन गीतको भावमा यहाँहरू नाच्नुहुनेछ। एकान्छा ठट्टैमा यो भैँसै जान लाग्यो, जाँदैन बाचा खेर पर्खिन आउला। एकान्छा ठट्टैमा जान लाग्यो, जाँदैन बाचा खेर पर्खिन आउला। मिरमिरे उषामा औँठी साट्न आउनु, सिरैमा रेशमी फेटा बाँधी आउनु। मिरमिरे उषामा औँठी साट्न आउनु, सिरैमा रेशमी फेटा बाँधी आउनु। अमूल्य हिरालाई फुलै फुलको डोली, बाजालाई अघि लाई बैशाखीमै आउला। पिउँदोमा सिन्दुर छरिदिउँला, सुनको चुराले नाडी सजाइदिउँला।
लाडे सजाइदिउला अमूल्य सितारा जडेको मुटुमा ओरी सस्तरी लाजले नेहुरीमा पाउला एकान्छा।
दाइ यता आउनु एकछिन। आज नारायण गोपाल प्रतिष्ठानले एउटा निरन्तरता दिएको छ देउसी भैलो, कतिको मौलिकता झल्किरहेको छ, आफ्ना दुई शब्द राखिदिनुहोस् न।
हजुर हजुर। यो नारायण गोपाल स्मृति प्रतिष्ठानले सिर्फ नारायण गोपालको सम्झना मात्रै होइन, राष्ट्रमा भएका हाम्रा लोप हुन लागेका संस्कृतिहरूको सम्वर्धन गर्ने र हामीहरूसँग पौराणिक रूपबाट आएका मौलिक संस्कृतिहरूको जगेर्ना गर्ने उद्देश्यले हामीहरू प्रत्येक वर्ष देउसी भैलो कार्यक्रम लिएर हिँड्छौँ। यसले चाहिँ हामीहरूले एउटा नारायण गोपाल स्मृति प्रतिष्ठान अन्तर्गत एउटा अक्षय कोष स्थापना गरेका छ। यो अक्षय कोषलाई पनि यो उठेको फन्डबाट केही रकमहरू सहयोग हुने अपेक्षा राखेर हामीहरू हिँडेका छौँ। सबै इष्टमित्रहरूले हामीहरूको अपेक्षालाई सहयोग पुर्याउनु भएको छ।
हजुर, विशेष गरी तपाईँले एउटा राष्ट्रिय पोसाक अरूको भन्दा भिन्न तर निकै आकर्षक पुरानो लगाउनु भएको छ, अलिकति यसको बारेमा पनि दर्शाइदिनुहोस् न। यो बेल्ट निकै पुरानो बेल्ट आज हामीले देख्न पायौँ।
यो बेल्ट मात्र होइन, यो चाहिँ मैले आफ्नै स्थानमा उत्पादन भएको आठराई सङ्क्रान्तिको वार्ड नम्बर 5 थोक्लुङमा चाहिँ उत्पादन, शुद्ध कपासबाट उत्पादन भएको खाडी पोसाकमा म उभिएको छु।
हजुर हजुर हजुर,
यो मौलिकता नै झल्कियोस् भनेर हामीहरूले अलिकति यो पाश्चात्य सङ्गीतले पनि हामीहरूलाई प्रभाव पारेको हुनाले मौलिकतातिर जाउँ भनेर यो पोसाकमै हामीहरू सबै उपस्थित भएका छौँ।
हस्, धेरै धेरै धन्यवाद।
तिम्रो हाम्रो भेटैमा भयो भगवानको दिलले साइला। गुल्ठी मेरो लरमा बर नरिवलको तेलले साइला। तिम्रो हाम्रो भेटैमा भयो भगवानको दिलले साइला। आधी रोटी मैले खाएँ, आधी रोटी जुठोले साइला। साले भन्दै खोज्दै गएँ, चिलाउनेको टुटोले साइला। आधी रोटी मैले खाएँ, आधी रोटी जुठोले साइला। है नपुग्नु नपरोस्, है रोग शोक, है भोग्नु नपरोस्, है हेर भैलो, है राम्रो भन।
आजको दिनमा देउसीरे भन्दै यो गीत गायौँ नि। आजको दिनमा देउसीरे भन्दै यो गीत गायौँ नि। आहै झिलिमिली झिलिमिली, आहै के को झिलिमिली, आहै सायमा पत्री, आहै मखमा मली, आहै फुलको झिलिमिली, आहै फुलको झिलिमिली, आहै फिर्तामा मोड्का, आहै धोत्यानी फुला, आकाश बिच टिलपिल गर्ने तारालाई हेर न। आजको दिनमा देउसीरे आयौँ एकाका बुझाइन।
आराम छ।
आज नारायण गोपाल प्रतिष्ठान यहाँ देउसी भैलो लिएर आएको छ।
हजुर,
आफ्ना केही दुई शब्द राखिदिनुहोस् न, यो देउसीको मौलिकता समेत जोडेर।
यो नारायण गोपाल प्रतिष्ठानले जुन देउसी भैलो कार्यक्रम लिएको आएको छ, त्यसमा आफ्नो मौलिक लोक संस्कृति लिएको परम्परादेखि चाहिँ एउटा चलिआएको तिहारलाई खुसियालीसँग मनाऊ भन्ने एउटा सन्देश दिएको छ। त्यसले हामीलाई एकदमै खुसी लागेको छ, गाउँटोल उज्यालो भएको छ र यो चाहिँ संस्थालाई मुरी मुरी धन्यवाद।
सर एकछिन आउनु न, ए यहाँ आउनु न। आज नारायण गोपाल प्रतिष्ठान यहाँ आइपुगेको छ। एउटा मौलिकता देउसी भैलो लिएर आफ्ना शुभकामनाका केही सन्देश राखिदिनुहोस् न।
अघि अब स्वर्गीय नारायण गोपाल, सर सम्राट नारायण गोपाल नेपालको सङ्गीत क्षेत्रको एउटा धरोहर पनि हुनुहुन्छ। उहाँले गाएका गीतहरू वर्षौँ वर्षौँ जुगौँ जुगौँसम्म अमर छन्, कति राम्रा छन्, कति मिठा छन्। यस सिलसिलामा यो झापामा पनि नारायण गोपाल एउटा जुन यो कमिटी छ, समाज छ, यसले आयोजना गरेको जुन यो देउसी भौली छ, यो अत्यन्तै सौहार्दपूर्ण छ। यसले हाम्रो संस्कृतिलाई, यसले हाम्रो जुन पुरानो परम्परा छ, संस्कार छ, यसलाई जोगाइराखेको छ। यो हाम्रो मनुष्यहरू लगायत मनुष्यकोटी लगायतको यो टोलीले सधैँभरि सालै साल यो गर्दै आएको छ। यसले हामीलाई अझै हौसला बढाएको छ, अझै संस्कृति हाम्रो बचावट हुन्छ भनेर हामीलाई लागेको छ। अहिले पश्चिमा संस्कृतिमा गएको देशलाई अहिले कम्तीमा पनि यसले हाम्रो नेपालको मौलिक गीतहरू गाएर एउटा चाहिँ तिहारमा हर्षोल्लास मनाएको छ। हामी यसमा अत्यन्तै खुसी छौँ।
उताबाट दिदी, उताबाट यता फर्किदिनु न। दिदी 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 दिदी, उताबाट यता फर्किनु न। दाजु दाजु, यतापट्टि।
कति नराम्रो दरबार मारो नि मायाले। आजकलको जमाना हेरौँ, आजकलको जमाना हेरौँ, सुन्तलीमै कस्तो पो होला घरबार, मारो नि मायाले मारो, मारो नि मायाले।
धन्यवाद। अब हामी एक कान्छा ठट्टेमा यो होइन।
हे कान्छा ठट्टैमा यो पैसा जान लाग्यो, जाँदैन बाचा पर्खलिन। हे कान्छा ठट्टैमा यो पैसा जान लाग्यो, जाँदैन बाचा पर्खलिन। हे कान्छा। मिरमिरे उषामा औँठी साट्न आउनु, सिलको रेशमले केटा बाँधी आउनु, जाँदैन बाचा पर्खलिन। हे कान्छा। ओ भानु सिउँदोमा सिन्दुर छरिदेऊला, सुनको जुराले गाडी सजाइदेऊला। ओ भानु सिउँदोमा सिन्दुर छरिदेऊला, सुनको जुराले गाडी सजाइदेऊला। नसके थाप्न दसैँको बेलामा, तिमीलाई भेट्न आउँदैछु फर्की रमाइलो गाउँमा। बिछोडको पीडा नसकी थाप्न दसैँको बेलामा, तिमीलाई भेट्न आउँदैछु फर्की रमाइलो गाउँमा। तिम्रै लागि चुरा धागो मायाको चिनो लिएर, मिठा मिठा कुरा गर्दै मनमा साँचेर। तिम्रो लागि चुरा धागो मायाको चिनो लिएर, मिठा मिठा कुरा गर्दै मनमा साँचेर। लाफे चरी झैँ नभेट पाई झुक्किन्छ सानोमा, तिमीलाई भेट्न आउँदैछु।
सिरीमा सिरी कान्छा बतास चल्यो, बाबरीपुरको बासमा सुन मेरो निर्माया, मायालु आयो नि कान्छा भमराले, नबोले पनि हाँसन सुन मेरो निर्माया, ढुङ्गाको गाडो नि कान्छी टिनको छानो, नौतले घरको बासमा सुन मेरो निर्माया, तिम्रो र हाम्रो नि कान्छी भेट र घाटैमा, यो मायालाई जाउँ कहाँसम्म सुन मेरो निर्माया, नमरी बाँचे नि कान्छा कालैले साँचे, यो माया लाउला जनमभर सुन मेरो निर्माया। दिनै र भरि घाँसेर काट्यो कोइरालो र टाँकी, आधी र पैसा यसै र गयो आधी रह्यो बाँकी। दिनै र भरि घाँसेर काट्यो कोइरालो र टाँकी, आधी र पैसा यसै र गयो आधी गयो खाली, घाँसेर काट्यो नि कान्छी गोगनदाले, सिद्धिनु सब होला सुन मेरी निर्माया।
सबैजना है।
है बत्तीको झिलिमिली, है वर्षमा रैको, है रमाइलो पर्व, है मनाउँदै आयौँ, है जनाउँदै आयौँ, है दाजु र भाइ, है दिदी र बहिनी, है दिदी र बहिनी,
उता फर्केर
गलैमा बसो भट्याउनेको घाँटीमै सुको यतिमा लामो
के भने हाम्रो यो संस्कार संस्कृति मात्रै नभएर हामीले एउटा नारायण गोपाल भनेको हाम्रो नेपालको गहनाको बारेमा हामीले उहाँ काठमाडौँ वासस्थान भएर जन्म लिनु भए तापनि झापामा पनि उहाँको आजीवनको लागि हामीले अक्षय कोष खोलेर जहिले पनि मङ्सिरको 19 गते उहाँ जीवित भएको जस्तै हामीले सम्झना गर्छौँ।
हेलो, ताली बजाऊ।
तिमीलाई भेट्न आउँदैछु फर्की रमाइलो गाउँमा। बिछोडको पीडा नसकी खप्न दसैँको बेलामा तिमीलाई भेट्न आउँदैछु फर्की रमाइलो गाउँमा।
यता हेर्नुहोस् न, नारायण गोपाल प्रतिष्ठानले यो देउसी भैलो खेलेको छ है। आफ्ना केही शुभकामना र यो देउसी भैलोलाई हामीले किन जगेर्ना पर्छ बताइदिनुहोस् न।
नारायण गोपाल स्मृति प्रतिष्ठानले विगत केही वर्षदेखि स्थापना कालदेखि नै देउसी भैलोको कार्यक्रम पनि गर्दै आइरहेको छ। यो पनि हाम्रो नेपाली मात्रको महान चाडको रूपमा हामीले यसलाई लिएका छौँ र यसले सामाजिक रूपमा समन्वय गर्ने, मेलमिलाप गर्ने र एकअर्कामा भाइचाराको सम्बन्ध कायम गर्ने र भइरहेका विकृतिहरूलाई उन्मूलन गर्ने र समाजलाई एकदम भाइचाराको सम्बन्ध राखेर अगाडि बढाउने कुरामा यसले पनि महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ।
हस्, धन्यवाद। हामी बस्नु बस्नु प्रतिष्ठानकै कार्यक्रममा छौँ है। आफ्ना शुभकामना, आज कति रमाइलो महसुस गर्नुभयो केही सुनाइदिनुहोस् न।
यो नारायण गोपाल स्मृति प्रतिष्ठानले जुन आज एउटा कार्यक्रम जुटाएको छ, यो भनेको प्रत्येक वर्ष हामीले नारायण गोपाल स्मृति साँझ कार्यक्रम मनाउने गरेका छौँ मङ्सिर 19 गते। सोही सन्दर्भमा सो कार्यक्रमलाई सपोर्ट होस् भन्ने किसिमले हामीले प्रत्येक वर्ष देउसी कार्यक्रम गर्दै आएका छौँ र यो चाहिँ सँगसँगै अब हाम्रो संस्कृति बचाउने कार्यक्रम पनि हामीले लिएका छौँ, किनभने यसले चाहिँ अहिले भनेको देउसी भैलो बिस्तारै लोप हुँदै गइरहेको छ। जुन मौलिक देउसी भैलो छ, जुन एउटा अहिले पप ऱ्याप र आधुनिक जुन भनिन्छ नि पश्चिमी शैलीले चाहिँ हाम्रो संस्कृतिलाई हडप गरिरहेको छ।
आज देउसी भैलो कतिको रमाइलो भयो?
हजुर, आज यो नारायण गोपाल प्रतिष्ठानबाट खेलिएको देउसी भैलो अत्याधिक राम्रो सौहार्दपूर्ण वातावरण भयो, राम्रो छ, रमाइलो छ। सबैजना आफन्त इष्टमित्र सबैसँग रमाइलो गरेर यसपालिको देउसी भैलो कार्यक्रम राम्रोसँग मनाइयो।
हजुर, जस्तो विगतका वर्षहरूमा पनि तपाईँ यसरी नै नारायण गोपालको कार्यक्रममा देउसी भैलोमा हुनुहुन्थ्यो है, त्यो दिन र आजको दिनमा के फरक पाउनुहुन्छ?
हजुर, त्यो भनेको एउटा यसो पेनड्राइभ बजाएर, एउटा उसमा बजाएर एउटा लिरिक्समा यसो गाइन्थ्यो भने आज यसमा मादल बजाइएको छ, हार्मोनी बजाइएर आफ्नो कला र संस्कृतिलाई जगेर्ना गर्ने काम गरिएको छ। थप्पडी मारेर सबैमा साथमा साथ दिएर, हातमा हात दिएर हामी सबैजना साथीभाइहरू एकजना पनि कोही पनि नछुटिकन यसलाई सौहार्दपूर्ण वातावरणमा राम्रो गरिएको छ।
हस्, धन्यवाद।
Thank you.
यो अहिले पुरानो गीत सुन्दा कस्तो महसुस भइराखेको छ, केही सुनाइदिनुहोस् न।
अब यो कानले ल भन्नु त।
आउनु यता। यो पुरानो गीत सुन्दा अहिले के महसुस भइराखेको छ?
मलाई गीत भन्ने बित्तिकै यो 16-17 सालदेखि 40 सालसम्मको एउटा जो नेपालको गीत सङ्गीतको युग हो, त्यो युगसँग अब धेरै समय लाग्ला नयाँ पुस्तालाई पुग्न। ती गीतहरूमा एउटा मर्म छ, सङ्गीत छ, स्वर छ, सबै कुरा समेटेका गीतहरूको पिरियड भनेको 16-17 साल र 40 सालको बिचको जति गीत छन्, यी गीत कहिले पनि सदाबहार, कहिले पनि पुरानो हुन सक्दैन।
हस्, धन्यवाद। अर्जुनजी, आज कतिको रमाइलो महसुस गरिराख्नु भएको छ, केही कुरा सुनाइदिनुहोस् न।
सर्वप्रथम त 2076 सालको शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण नेपालीवासी दाजुभाइ, आमा बुबा, दिदी बहिनी सम्पूर्णमा शुभ दीपावलीको शुभकामना।
सल्लाहकारको तर्फबाट आजको देउसी भैलो कस्तो रह्यो समग्रमा समीक्षा पनि गरिदिनुहोस् र आगामी दिनमा अझ यसलाई के गर्न जरुरी ठान्नुहुन्छ?
अब यो खासमा स्वर्गीय स्वर सम्राट नारायण गोपालको सम्मानका लागि, सम्झनाका लागि कार्यक्रम सहयोगार्थ हामीले सञ्चालन गरेका हौँ र अलि मनले धेरै जितेकै साथीहरूकोमा अनुरोध गरेर हामीले दशरथ देउसी खेल्ने जमर्को गऱ्यौँ। यसको उद्देश्य भनेको चाहिँ मङ्सिर 19मा नारायण गोपाललाई सम्झने क्रममा हामी एउटा राम्रै साङ्गीतिक कार्यक्रम हरेक साल गर्छौँ। त्यही कार्यक्रमलाई सहयोग पुगोस् भन्ने हेतुले अब यो हाम्रो परम्परा, वर्ष दिनमा आएको चाड, एउटा रीतिरिवाज संस्कृति जोगाउने काम पनि हुन्छ। दुइटै कामलाई टेवा पुगोस् भन्नका लागि हामीले खेलेका हौँ र बडा उत्साहित भएर हाम्रो टिमले, हाम्रो समूहले देउसी कार्यक्रमलाई अघि बढाएको छ र हामी यसबाट उत्साहित नै छौँ। हामीलाई एकदम राम्रो लागेको छ। सहयोग गर्ने दाताहरूलाई हृदयदेखि नै हामी हाम्रो संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ।
दिदी एकछिन यता आउनु न। समग्र रूपमा हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। आज धेरै मनोरञ्जन पनि भयो। विशेष तपाईँको उपस्थितिले पनि मैले ठाने यो नारायण गोपाल प्रतिष्ठानले गरेको यो देउसी भैलोलाई आफ्ना दुई शब्द शुभकामना सुनाइदिनुहोस् न।
हामी 2076 सालको तिहार पर्व मनाउने क्रममा छौँ। देउसी भैलो खेलिरहेका छौँ। नारायण गोपाल स्मृति प्रतिष्ठानले एउटा महान उद्देश्यका साथ एकजना स्वर सम्राट जो नेपालको इतिहासमा सधैँभरि चाहिँ सम्झिरहने व्यक्तित्वको नाउँमा चाहिँ एउटा प्रतिष्ठान खोलेर उहाँलाई जीवन्त राख्नका लागि यो नारायण गोपाल स्मृति प्रतिष्ठानले जुन प्रयत्न गरिरहेको छ, यो प्रयत्नका लागि म यो प्रतिष्ठानलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। सँगसँगै यो प्रतिष्ठानलाई हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग हामी सदा गर्नेछौँ। यही सहयोग गर्ने क्रममा आज यही प्रतिष्ठानको नामबाट हामी देउसी खेलिरहेका छौँ। संस्कार संस्कृति परम्परालाई जीवन्त राख्ने क्रममा, यसलाई चाहिँ पुस्ता हस्तान्तरण गर्ने क्रममा तपाईँ हामी सबै एकजुट भएका छौँ। फेरि पनि नारायण गोपाल प्रतिष्ठानलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै तिहार पर्वको अवसरमा यो देउसीमा उपस्थित हुनुहुने सम्पूर्ण प्रतिष्ठानका पदाधिकारीहरू, सदस्यहरू लगायत तपाईँ अनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद दिदी।